लकडाउनका कारण सबै उद्योग बन्द हुँदा अर्थतन्त्रमा असर परेको भन्दै सरकारले गत वैशाख 28 गतेदेखि 42 प्रकारका उद्योगहरूले एक तिहाई श्रमिक राखेर सञ्चालन गर्न सक्ने निर्णय गरेको थियो। त्यससँगै सरकारले श्रमिक तथा कर्मचारीहरूको आवागमनलाई सहज बनाउन उपत्यकाभित्र टाइम कार्ड समेत लागू गर्यो। तर पनि टाढाबाट आउनुपर्ने र उपत्यका बाहिर रहेका श्रमिकहरू उपस्थित नहुँदा उद्योगहरू पूर्ण सञ्चालनमा आउन सकेका छैनन्। यस्तै उद्योग सञ्चालनका लागि कच्चा पदार्थको अभाव, उत्पादित वस्तुको वितरण एवं ढुवानीमा समस्या आउने गरेको उद्योगीहरूले बताएका छन्। तर पनि उपत्यकाको बालाजु औद्योगिक क्षेत्रमा 81वटा र पाटन औद्योगिक क्षेत्रमा 95वटा उद्योग सञ्चालनमा आएका छन्। उद्योग सञ्चालन गरे पनि कर्मचारीहरू आउन नसक्दा पूर्ण रूपमा सञ्चालन गर्न नसकिएको बालाजु औद्योगिक क्षेत्रमा रहेको पोलिथिन एन्ड प्लास्टिक उद्योग प्रालीका प्रबन्ध निर्देशक प्रमोद घिमिरे बताउँछन्।
28 गते सुरुवात, तर खास काम गर्ने मान्छेहरू चाहिँ आइपुगेका छैन, टाढा टाढा भएर यहीँ बसिरहेको जुन जान नसकेको मान्छेहरू मात्र बसेर काम गरेको, फुल फेजमा चाहिँ चलाउन सकेका छैन। ज्वरो चाहिँ नर्मली चाहिँ चेक गरेर हात धुने, मास्क लगाउने, पन्जा लगाउने, त्यही चाहिँ जुन अहिले सरकारले चाहिँ बनाएको छ त्यही अनुसारै गरिरहेको छ। र अरू त्यसबाहेक अरू चाहिँ त्यस्तो पनि चाहिँ हामी त्यहाँ सेनिटाइजिङ पनि गरिरहेको छौँ। अहिले फुल फेजमा चाहिँ काम भएको छैन। अब के कर्मचारीहरू एकदम जिल्ला बाहिर गोर्खाको यता परासीतिरको भएको भएर उनीहरूले चाहिँ हाम्रो पासलाई नि मान्यता दिएको छैन र गाविसकै पास लिएर आउँछु भन्ने के स्टाफहरू पनि आउन सकेका छैन र वास्तविक रूपमा विशेष गरेर नागढुङ्गा यतापट्टि भक्तपुर साइडमा चाहिँ रोकिरहेछन्, आएर नि फर्किरहेछन्। र हाम्रो पासलाई मान्यता दिदियो भने चाहिँ केटाहरू काम गर्ने मजदुरहरू अथवा चाहिँ कर्मचारीहरू चाहिँ आइपुग्ने हिसाबमा चाहिँ उनीहरू चाहिँ सम्पर्कमा चाहिँ छ।
बिस्कुट उत्पादन गर्ने कम्पनी नेभिको प्राइभेट लिमिटेडका महाप्रबन्धक केशव भट्टराईले लकडाउन सुरु भएको एक महिनापछि नै आंशिक रूपमा उद्योग सञ्चालन गरिएको बताउनु भएको छ। उद्योगको नजिक रहेका श्रमिकहरूलाई बोलाई दैनिक रूपमा श्रमिकहरूको स्वास्थ्य परीक्षण गरी काम सुरु गरिएको उहाँ बताउनुहुन्छ।
लकडाउनको झन्डै झन्डै एक महिनापछि नै हामीले पार्सियली रूपमा सुरु गऱ्यौँ। आज पनि फुल फ्लेजमा चल्न सकेको छैन, पार्सियल रूपमा नै हामीले चलाइरहेछौँ। अस्ति आज मङ्गलबार हुँदैछ, अस्ति आइतबारको दिनदेखि हामीले थप केही मान्छेलाई बोलाएर पहिला चलिरहेको प्लान्टको करिब करिब 50% क्यापेसिटीमा हामी पुग्न सफल भएका छौँ। उहाँहरू आउँदाखेरि हामीले अपनाउनु पर्ने त्यो अलिकति सचेतको उपायहरू भनेर थर्मल गनदेखि लिएर उहाँहरूलाई त्यो ह्यान्ड सेनिटाइजर होइन, त्यसपछि त्यो लिक्विड सोपहरू र उहाँहरूले काम गर्ने ठाउँमा मास्क, पन्जा, ह्यान्ड सेनिटाइजरहरू हामीले उपलब्ध गराइरहेका छौँ। हाम्रा कर्मचारी जसलाई चाहिँ अलिकति पनि त्यो शङ्का ज्वरो आएको देख्ने या अरू कुनै पनि तपाईँको त्यस्तो शङ्का देखिने बित्तिकै उहाँहरूलाई घरै बस्नलाई हामीले अलिकति जोड गरेका छौँ। खालि के भने अब जहिले पनि बन्द गरेर राखिरहनुभन्दा सरकारले पनि अलिकति भए पनि अब बन्द भएको संस्थाहरू, उत्पादनमूलक संस्थाहरूलाई खोल्ने निर्देश जारी गरेको हुनाले हामीले पनि त्यही खोल्न मात्रै थालेका छौँ, तर फुल फ्लेज चल्न सकेको छैन हजुर। यो।
निजी क्षेत्रका उद्योगहरू पूर्ण रूपमा सञ्चालनमा आउन नसके पनि सरकारी लगानीको दुग्ध विकास संस्थाको काठमाडौँ दुग्ध वितरण आयोजना भने पूर्ण रूपमा सञ्चालनमा आएको छ। आयोजना प्रमुख तीर्थकुमार महर्जनले लकडाउनमा पनि दुध उत्पादनमा कुनै कमी नआएको बताउनु भएको छ। उद्योगमा काम गर्ने प्राविधिक जनशक्तिको अभाव हुन नदिएको र प्रशासनिक क्षेत्रमा पालै पालो गरी कर्मचारीहरू आउने व्यवस्था मिलाइएको उहाँले बताउनु भएको छ। अहिले पनि आयोजनाले दैनिक 75 देखि 76 हजार प्याकेट दुध उत्पादन गरिरहेको छ।
त्यो लकडाउनको हामीलाई खासै प्रभाव त परेन, यथावत पहिला जस्तै छन्। सबै साथीहरूले सबै यथावत काम गरेर देखाइदिएको छ। केही पहिला जस्तो सुचारू तरिकाले मजासँग चलिरहेको छ। हामी साथीहरू सबैले यथास्थानमा आएर काम गरिरहनु भएको छ। यसले गर्दा हामी बिक्री वितरणमा केही कमी कमजोरी हुनु दिएको छैन हामीले। हामी यो सरकारी निकायको अफिस भएको हुनाले सबै सङ्घ संस्थानबाट पनि हामीले सपोर्ट दिइरहेको छ। सबै साथीहरूले पनि प्राविधिक हिसाबले, प्रशासनिक हिसाबले सबै तर्फबाट पनि हामीले सहयोग गरेको हुनाले यथावत चलिरहेको छ। केही समस्या हुनु दिएको छैन हामीले। यो प्राविधिक लाइनको काम भएको हुनाले सबै प्राविधिक उपस्थित अनिवार्य भइरहेछ। प्रशासनिक लाइनमा अलि पालै पालै मिलाएर आइरहनु भएको छ उहाँहरूले। प्राविधिकमा केही कमी कमजोरी हुनु दिएको छैन हामीले। अनि बिक्री वितरणमा पनि यथावत भइरहेछ। अब प्रडक्सनहरू त दिनको अब 75-76 हजार दैनिक प्रडक्सन भइरहेछ होइन। अनि घिउ उत्पादन, बटर यथावत भइरहेछ।
केही कमी कमजोरी भएको छैन हाम्रो।
बालाजु औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका कायम मुकायम क्षेत्र व्यवस्थापन भोजराज बिनाडीले औद्योगिक क्षेत्रभित्र सञ्चालनमा रहेका उद्योगहरूको नियमित अनुगमन गर्ने गरिएको बताउनु भएको छ। औद्योगिक क्षेत्रभित्र सञ्चालित उद्योगहरूमा कोरोना भाइरस संक्रमणको सावधानी अपनाइएको बताइएको छ। उहाँले अहिलेसम्म 81वटा उद्योगहरू आंशिक रूपमा सञ्चालन गरिएको बताउनु भएको छ। अहिले उद्योगहरूमा सबै श्रमिक आउन सक्ने अवस्था पनि नरहेको र कच्चा पदार्थको समेत अभाव भएकाले पूर्ण रूपमा सञ्चालन गर्न समस्या रहेको बताउनु भएको छ। उद्योगमा उत्पादन भएका वस्तुहरूको वितरण तथा ढुवानीका लागि टाइम कार्डका कारण समस्या भएको उहाँले बताउनु भएको छ।
कोरोनाको चाहिने जुन प्रिकसनका चाहिने उपायहरू अपनाएर उद्योग गर्नुपर्ने हो, त्यसको हामीले अनुगमन गर्न गएका थियौँ र अनुगमन गरेका उद्योगहरूमा ती प्रिकसन सबैले फलो गरेको अवस्था पाइएको छ। आजको दिनसम्ममा हाम्रा 81वटा उद्योगहरू बालाजु औद्योगिक क्षेत्रमा सुरु गरिसकेको अवस्थाहरू छ र यसमा धेरै कर्मचारीहरू उद्योगका बाहिर गइसकेका छन्। ती कर्मचारीहरू अहिले फर्कन सक्ने अवस्थाहरू नभएको हुनाले फुल फेजमा उद्योग त्यो चल्न पनि सक्दैन। अर्को कुरो अब र मेटेरियल पनि अब सहज रूपमा आउन सक्ने अवस्था नभएको कारणले गर्दा त्यसले पनि उद्योग सञ्चालन गर्न त्यति सहज जस्तो देखिएको छैन र तयारी मालवस्तुहरू पनि यदाकदा बाटोमा यो टाइम कार्ड लागू छ भनेर चाहिँ रोकिएको अवस्थाले गर्दा अब कतिपय उद्योगको उत्पादन बिहान मात्रै के अरे उपभोक्ता कहाँ पुग्न सक्दैन, दिउँसोको टाइममा पुर्याउनु पर्ने अवस्था भएकोले गर्दा यी कुराहरूको सम्बन्धमा सम्बन्धित निकाय अधिकारीहरूले त्यो कुराहरूमा सहजीकरण गरिदियो भने यो अहिलेको जटिल परिस्थितिमा यो सहजीकरण हुन्छ भन्ने मलाई लागेको छ।
पाटन औद्योगिक क्षेत्रमा सञ्चालनमा रहेका केही उद्योगहरूले भने श्रमिकहरूलाई उद्योगमै बस्ने व्यवस्था मिलाई उद्योग सञ्चालन गरेको पाइएको छ। पूर्ण वुड कभरिङ इन्डस्ट्रिजका सञ्चालक किरण स्थापितले श्रमिकहरूलाई उद्योगमै राख्ने र बस्ने व्यवस्था मिलाएर आंशिक रूपमा उद्योग सञ्चालन गरिएको बताउनु भएको छ। सबै श्रमिकहरू उद्योगसम्म आउन कठिन भएकाले उद्योगलाई पूर्ण रूपमा सञ्चालन गर्न नसकिएको उहाँले बताउनु भएको छ।
लकडाउनको अवस्थामा पाटन औद्योगिक क्षेत्रभरि लकडाउन कायम भए पनि 6 देखि 7 वटा उद्योगहरू सञ्चालन भइरहेका थिए र नेपाल सरकारको निर्णयअनुसार 24 गते पछाडि औद्योगिक क्षेत्रहरू औद्योगिक उत्पादन तथा खाद्य वस्तुहरूको सहज उत्पादन तथा ढुवानी गर्ने उद्देश्यका साथ लकडाउनलाई केही खुकुलो बनाउने निर्णय भएको थियो। सो निर्णयअनुसार यस औद्योगिक क्षेत्रमा पनि 90 देखि 91, 92, 95सम्म त्यही हाराहारीमा उद्योगहरू अहिले आजको दिनसम्म आंशिक रूपमा सञ्चालन भएका पाइन्छ र हामीले समग्रमा हेर्दाखेरि पहिलाभन्दा केही सहज मात्रामा मजदुरहरू, श्रमिकहरूको आवत जावत र निर्यातमा पनि राम्रो प्रबन्ध भएको महसुस उद्योगी साथीहरू मार्फत हामीले पाएका छौँ। अब यसलाई पनि हामीले कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा विभिन्न समयमा हामीले परिपत्रहरू पनि गरिरहेका छौँ। अब परिपत्र विशेष गरेर खाद्य वस्तु उत्पादन गर्ने उद्योगहरूको लागि खाद्य गुण तथा प्रविधि नियन्त्रण, गुणस्तर प्रविधि नियन्त्रण विभागबाट जारी भएको सावधानीको उपायहरू अपनाउनको लागि हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ र मास्क, सेनिटाइजर, त्यसपछि पन्जा अनिवार्य रूपमा प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने गरी उद्योग सञ्चालन गर्ने हामीले परिपत्र पनि गरिरहेका छौँ।
पाटन औद्योगिक क्षेत्रका प्रशासनिक अधिकृत प्रदीप राजुलीले लकडाउन कायम हुँदा पनि पाटन औद्योगिक क्षेत्रभित्र 7वटा उद्योगहरू सञ्चालनमा आइरहेको बताउनु भएको छ। उहाँले सरकारले उद्योगहरू सञ्चालन गर्न दिने भनेपछि आइतबारदेखि करिब 95वटा उद्योगहरू आंशिक रूपमा सञ्चालनमा आएको बताउनु भएको छ। उहाँले सबै उद्योगहरूलाई कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यान दिई सामाजिक दूरी कायम राख्ने र स्वास्थ्य सावधानीका उपायहरू अपनाएर काम गर्न आग्रह गरिएको र सोही अनुसार नै उद्योगहरू सञ्चालन भइरहेको बताउनु भएको छ।
यो अहिले लकडाउनमा पनि अब उद्योग खोल्ने भन्ने चाहिँ जुन सरकारी नीति आएको छ नि, त्यो नीति अनुसार चाहिँ अब हामीले अलिक बिस्तारै मुभमेन्टहरू चाहिँ सुरु गर्न खोजेका छौँ। तर अब अलिकति चाहिँ तपाईँको चाहिँ अब बाहिरको स्टाफहरूलाई आउनलाई अब त्यो पासको व्यवस्थाहरू चाहिँ अलिकति चाहिँ व्यवस्थित रूपमा नभइसकेको, अब अलिकति चाहिँ हामीले पनि अब पुरा जानकारी नपाएको स्थिति छ। त्यही भएर अहिले चाहिँ मैले चाहिँ कुन चाहिँ लोकलहरू दुई तिनजना अनि यहीँ सुत्ने चाहिँहरू गरेर खानापिना यहीँ व्यवस्था गर्ने, खाजा पनि यहीँ व्यवस्था गर्ने, खाजा चाहिँ खाना खाना सबै व्यवस्था गर्ने हिसाबमा यहीँ भित्र बसेर चाहिँ काम गरिरहेको छौँ। अब अलिकति मुभमेन्ट चाहिँ सुरु भयो, अब हेर्दै जाउँ। अब यस्तै चाहिँ राम्रो सिचुएसन आयो भने अब चल्दै जाला। अब अहिले चाहिँ त्यो 30%को हिसाबमा चाहिँ फ्याक्ट्री चाहिँ रन भएको छ भन्ने कुरा चाहिँ छ।
सरकारले एक तिहाई कर्मचारी राखेर उद्योग सञ्चालन गर्न भने पनि अझै केही उद्योगहरू सञ्चालनमा आउन भने सकेका छैनन्। बालाजु औद्योगिक क्षेत्रभित्र 131 उद्योगहरू छन् भने पाटन औद्योगिक क्षेत्रमा 121 उद्योगहरू रहेका छन्।